नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले तपाईँको देशभक्ति, तपाईँको धर्म र तपाईँको थालको मासुलाई समेत नियन्त्रण गरिरहेको छ। नेपालमा गाईलाई गौमाता भन्छन्, तर सडकमा गोरुहरू भोकले मर्छन्। यो किन हुन्छ? किनभने यो जनावरको माया होइन, यो त शक्तिको खेलमा एउटा हतियार हो। आज म तपाईँलाई देखाउँछु कि कसरी एउटा सानो सांस्कृतिक प्रतिबन्धदेखि लिएर विश्वव्यापी एआई सर्वेलेन्ससम्म एउटै एल्गोरिदमले काम गरिरहेको छ। 1. सांस्कृतिक नियन्त्रणको मेकानिजम। गाई र पहिचानको राजनीति। इतिहास हेर्नुभयो भने शाह र राणा शासकहरूले गाईलाई केवल धार्मिक प्रतीक मात्र बनाएनन्, यसलाई एउटा प्याराडाइमको रूपमा प्रयोग गरे। जनजातिहरू जो प्रकृति पूजक थिए, उनीहरूलाई जबरजस्ती हिन्दू बनाउन गाई वधमा प्रतिबन्ध लगाइयो। 1806मा एकजना दलितलाई गाई मारेको आरोपमा अमानवीय यातना दिएर मारियो। 1854को मुलुकी ऐनले जात अनुसार सजाय तोक्यो। यो कुनै धार्मिक शुद्धताको लागि गरिएको थिएन, यो त हाम्रो र शत्रु छुट्याउने एउटा बाउन्ड्री कन्डिसन थियो। शासकहरूले तपाईँलाई के खुवाउने र के सोच्न लगाउने भन्ने कुरा नियन्त्रण गरेर आफ्नो सत्ता जोगाए। 2. साम्राज्यको पतन र नयाँ विश्व व्यवस्था, प्याक्स जुदिका। अहिले विश्व एउटा ठूलो सङ्क्रमणकालमा छ। अमेरिकाको वार अन टेररदेखि लिएर अहिले इजरायलमा भइरहेको द्वन्द्वसम्म सबै एउटा बिन्दुमा ठोकिन्छन्, प्याक्स जुदिका। के तपाईँलाई लाग्छ यो संयोग हो? होइन। इजरायलमा रातो गाई, रेड हिफरको बलिदान र मन्दिर पुनर्निर्माणको कुरा भइरहेको छ, कसले मध्यपूर्वको शक्ति सन्तुलन फेर्दैछ। यता अमेरिका र चीनको सम्बन्ध एउटा खाडलमाथिको भर्याङ जस्तै छ। अमेरिका चीनलाई दबाउन चाहन्छ, तर चीनले अमेरिकी डलर, युएस ट्रेजरी फालिदियो भने दुवैको विनाश निश्चित छ। 2026को अप्रिलमा ट्रम्पले गर्ने भनिएको चीन भ्रमणले यो ग्रान्ड ब्याकग्राउन्ड तय गर्नेछ। 3. उपभोक्तावाद, पर्फेक्सन अफ स्लेभरी। अब एउटा ब्रुटल ट्रुथ सुन्नुहोस्। तपाईँलाई लाग्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ। 1980को दशकदेखि विश्वमा कन्ज्युमर भन्ने नयाँ वर्ग खडा गरियो। पहिलेको समाज कामदारमा आधारित थियो, जहाँ मानिसहरूको राजनीतिक चेतना हुन्थ्यो। तर अहिले तपाईँलाई केवल एउटा उपभोग गर्ने मेसिन बनाइएको छ। उपभोक्तावाद भनेको दासताको पूर्णता हो, किनभने यसमा दासलाई आफू दास भएको थाहै हुँदैन र उसले यो प्रणालीलाई नै माया गर्छ। तपाईँ ऋण लिनुहुन्छ, राम्रो लुगा र ग्याजेट किन्नुहुन्छ र सामाजिक सञ्जालमा देखाउनुहुन्छ। यसले समाजमा जिरो सम गेम सिर्जना गर्छ, जहाँ तपाईँ छिमेकीलाई नै आफ्नो प्रतिस्पर्धी देख्नुहुन्छ। 4. एआई निगरानी र भविष्यको झ्यालखाना। तपाईँको मोबाइलमा भएको एआईले केवल फोटो राम्रो बनाउने मात्र होइन, यसले तपाईँको डिजिटल प्रोफाइल बनाउँदैछ। भविष्यमा तपाईँले के किन्नुहुन्छ, के सोच्नुहुन्छ र कसलाई भोट हाल्नुहुन्छ भन्ने कुरा सरकारले नियन्त्रण गर्नेछ। यो मार्क अफ the बिस्ट जस्तै एउटा ग्लोबल सर्भिलेन्स सिस्टम हो। यसले तपाईँको चेतनालाई नै एल्गोरिदममा कैद गरिदिनेछ। 5. साँचो परम्परा र मुक्तिको मार्ग। त्यसो भए समाधान के त? साँचो परम्परा त्यो हो जसले विविधतालाई समाहित गर्छ, न कि त्यो जसले अन्यको अस्तित्वलाई खारेज गर्छ। यो भौतिक संसार एउटा झ्यालखाना जस्तै हो, जहाँ हामीलाई अभावको डर देखाइन्छ। तर वास्तवमा शक्तिले तपाईँलाई डरमा राख्न चाहन्छ ताकि तपाईँले प्रश्न नगर्नुहोस्। साँचो ज्ञान र परम्पराले तपाईँको दिव्य प्रकाशलाई जगाउँछ। महान आविष्कारहरू वैज्ञानिक विधि, साइन्टिफिक मेथडबाट होइन, कल्पना र अन्तर्ज्ञानबाट हुन्छन्। जब तपाईँले यो प्रणालीको खेल बुझ्नुहुन्छ, तपाईँ यो झ्यालखानाबाट मुक्त हुन थाल्नुहुन्छ। निष्कर्ष। कल्पना गर्नुहोस्, एउटा समूहले तपाईँको प्लेटमा के मासु छ भनेर हेरेर तपाईँलाई जेल हाल्छ, अर्कोले तपाईँको फोनबाट तपाईँको विचार ट्र्याक गर्छ। यो धर्म होइन, यो रेसियल कन्ट्रोल हो। यो शक्तिको खेल ठ्याक्कै त्यस्तै हो जस्तो एउटा जादुगरले तपाईँको ध्यान एउटा चम्किलो सिक्कामा केन्द्रित गर्छ ताकि उसले अर्को हातले तपाईँको खल्ती काट्न सकोस्। नेपालमा गाईको राजनीति र विश्वमा भइरहेको द्वन्द्व त्यही चम्किलो सिक्का हो। जस्तो एउटा मालिकले आफ्नो नोकरलाई भोकै बस्नु नै पुण्य हो भनेर सिकाउँछ ताकि मालिकले नोकरको भागको खाना पनि आफै खान पाओस्। नेपालमा गाईको नाममा भएको राजनीति पनि यही हो, अरूको भागको प्रोटिन र पहिचान खोसेर आफ्नो सत्ता जोगाउने खेल। यो च्यानल सत्ता वा दलको पक्ष लिन होइन, स्थापित कथाहरूलाई प्रश्न गर्न बनेको हो। यो भिडियोले तपाईँलाई सोच्न बाध्य बनायो भने लाइक गरेर यसलाई अरूसम्म पुग्न मद्दत गर्नुहोस्।